मुझे पहले ज़्यादा नेपाल के बारे में नहीं पता था, फिर मैं अभी आया हूँ, आपके साथ दोस्ती हुई है और
नेपाल सरकारको नेतृत्वमा भएका केही त्यस्तो प्रब्लम छ भनेर
ल हाम्रो आजको सेट चाहिँ यही हो। हाम्रो मेन हाम्रो यहाँ साथी
म अब के भन्नु म के अब के उ गरिदिनु
एकछिन होइन,
यहाँ आज हाम्रो मैले चाहिँ बिहाइन्ड the scene देखाइरहेको छु। आज हाम्रो धेरै धेरै ठुलो मुद्दा उठ्न सक्नेछ हाम्रो यसबाट है।
हो एकदमै ठुलो यो एकदम सरकारले गरेको नराम्रो कामको हामीले चाहिँ पर्दाफास गर्दैछौँ है त।
सबैले स्टार्ट
ल साथीहरू 5 मिनट त हाम्रो डिस्कस भइसक्यो। यहाँ हाम्रो साथीले पनि अब क्यामेरा मिलाइरहेछ, एकदम एक्साइटेड।
एकदमै एक्साइटेड छ यहाँनिर इन्टरभ्यू दिनलाई।
हाम्रो यहाँ साथीहरू सबै एक्साइटेड छ भन्नुको लागि। हाम्रो मनिष साथी तिमी आउने कि नआउने क्यामेरामा?
शरम आ गई।
नआउने? ल ठिक छ।
किन होला, आउनुपर्छ यार।
अब म चाहिँ हल्का बिहाइन्ड the scene मात्र देखाउँछु, पुरा भिडियो चाहिँ हाम्रो साथीकोबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले है।
पछि आइफोन दिनेसम्म पनि एउटा YouTube channel खोल्छु है साथीहरू, मलाई पनि सब्सक्राइब गरिदिनु होला।
The mission.
ल
तर एकदमै के भयो कस्तो आयो,
यो चाहिँ राम्रो हुँदै थियो यार, फर्स्ट टेक दामी हुँदै थियो। हाम्रो साथीको कल आएरहेछ।
उसले एकदमै राम्रो त्यो गर्छ क्या है।
हामी चाहिँ पुरै सबै रेडी छौँ यहाँ सेटमा मजाले बसेर। अब आज के के टपिक हुन्छ त्यो चाहिँ म भन्दैन तपाईँहरूलाई, तपाईँहरूले उसको भिडियो पनि हेर्न सक्नुहुन्छ।
तर यहाँनिर
नेपाल विद्युत प्राधिकरणको निर्देशक प्रमुखबाट चाहिँ निकालिएको छ। उहाँको कुर्सीदार होला, उहाँको सालो हो कि साली हो कि के नाता पर्छ थाहा छैन। आफन्तहरूलाई राख्नका निम्ति यस्तो दादागिरी शैलीमा उहाँको टाइम पनि भएको छैन। उहाँको टाइम चाहिँ अझै केही महिना बाँकी नै भएर पनि
भर्खरै भइरहेको चाहिँ हाम्रो कुलमान घिसिङलाई चाहिँ निकाल।
ल साथीहरू, हाम्रो यहाँ हाम्रो साथीको यो के भन्छ अरे न्युजै भनौँ, एउटा हाम्रो विद्यार्थीहरूको आक्रोशहरू, विद्यार्थीहरूमा यहाँ इन्टरनेसनल स्टुडेन्टहरूलाई नेपालमा के भइरहेको त्यसको उत्साहित भएको कुराहरूलाई चाहिँ हाम्रो यहाँ साथीले उठाइरहेको छ। अनि हाम्रो यहाँ एकजना पाकिस्तानदेखि साथी भन न के छ तिम्रो हालको, कैसे हो?
ओ हेलो भाई, यार मैं ठीक हूँ, आप कैसे हो?
मैं बढ़िया हूँ यार। ऊ चाहिँ हाम्रो एउटै क्लासको साथी हो।
और
कुरा के भने कुलमान घिसिङले त्यत्रो दुःख कष्ट गरेर त्यति राम्रो काम उदाउनु त हटाइहाल्यो,
आपको नेपाल के बारे में कुछ पता है? अभी क्या कंडीशन चल रहा है?
फिल वक्त तो नहीं पता, पर
तर हटाउनुभन्दा
लेकिन
मुझे पहले ज़्यादा नेपाल के बारे में नहीं पता था।
नेपाल
हाँ
फिर मैं अभी आया हूँ, आपके साथ दोस्ती हुई है
सरकारको नेतृत्वमा भएका
हाँ
और मुझे काफ़ी अच्छे दोस्त मिले नेपाल से।
हाँ
घिसिङले हटाएको भए अन्धकार भएको नेपालको अवस्था
तो मैं अभी तो नेपाल के पहले बिल्कुल भी नहीं जानता था।
हाँ
कुलमान घिसिङले हटाएको देश भए पनि भारतको सहयोगमा भएको,
अभी मुझे बड़े अच्छे काफ़ी अच्छे विचार हैं नेपाल के बारे में,
हाँ
भारतले सपोर्ट गरेको थियो र अनि यो सम्भव भयो।
काफ़ी पॉजिटिव सोच है। तो अभी भाई बता रहे थे कि आपकी कंट्री में कोई पॉलिटिकल इंस्टेबिलिटी चल रही है और
कस्तो अचम्मको कुरा, गरेको कुरालाई गलत भन्न नसक्ने मान्छेले तपाईँहरूबाट हामीले के सिक्ने? तपाईँहरू त युनिभर्सिटी लिडर होइन,
हाँ
कोई गवर्नमेंट कर रही है, मतलब मेरिट पे जो आए हुए थे
अभिभावक भन्नुहुन्छ, तपाईँहरूले झुट बोल्यो भने हामीले झुट बोल्न सिक्यौँ, तपाईँहरूबाट हामीले गलत
हाँ
कोई मिनिस्टर वगैरह उसको उतार दिया है।
भन्न सिक्यौँ, सत्यलाई सत्य गलतलाई गलत तपाईँहरू भन्नुहुन्छ नि तपाईँहरूले हुर्काउन चाहेका तपाईँका
तो ब्रदर ये तो किसी भी कंट्री में हो ये तो बहुत गलत है, बहुत बुरी बात है।
हाँ गलत है।
पछिका नेताहरू कस्तो जन्मेला तपाईँहरूलाई नै हेरेर, तपाईँहरूको फ्रेन्ड भएर, तपाईँहरूलाई नै फलो गरेर जो बनिरहेको नेताहरू
तो हम इसके कंडेम करते हैं इसको स्ट्रांगली।
वो हमारा क्या हुआ था, एक हमारा क्या बोलते हैं उसको, बिजली का इलेक्ट्रिसिटी एनईए का एमडी वो था, और उसको पोस्ट से हटा दिया है क्योंकि उसने नेपाल को लोड सेडिंग 18-18 घंटा होता था नेपाल में लोड सेडिंग, लेकिन उसने लोड सेडिंग से मुक्त कर दिया था।
हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, नेता मात्र होइन होला, कुनै पनि क्षेत्रमा हुनुहुन्छ नि, तपाईँहरूलाई फलो गरेर उहाँहरूले तपाईँहरूको यो झुट बोल्ने कुराहरू सिकिदिए के होला? नेपाल कस्तो होला? कस्तो नेपाल चाहनुहुन्छ तपाईँहरू? कस्तो नेपालीहरू भएको देख्न चाहनुहुन्छ तपाईँहरू? एकदमै गलत छ। भएको कुरालाई भएको भनिदिनुहोस्, यो विनम्र अनुरोध छ तपाईँहरूलाई।
कर दिया था।
हाँ, उसको अब उसमें पोस्ट में पैसे नहीं देते, उसको हटा दिया है।
उसने हाँ अच्छे लोगों को नहीं आने देते।
अच्छे लोगों को पैसे नहीं देते।
ये एस्टेब्लिशमेंट जिस भी कंट्री की होती है देखती है कोई पॉपुलर ज़्यादा हो रहा है उसको
हाँ ऐसा है। हाँ हाँ
हामी एक दिन यो गरौँ, हामी
उतार देती है, उसकी जगह ऐसा
उतार देते हैं।
नेक्स्ट यो के छ यो भिडियो वेडनेसडे होइन, यस्तो टाइपको गरौँ
ला के रखते हैं कि जो उनके इशारे पे काम करे।
हाँ
हाँ वो उनके इशारे पे काम नहीं कर रहा था, ठीक है।
एउटा पोडकास्ट टाइपको होइन, यसो बस्ने साथीहरू, त्यसमा चाहिँ सेयर गर्ने कि कुराहरू कस्तो लाग्छ?
तो मेरे ख्याल से इसलिए उनको उतारा है।
पोडकास्ट जस्तो हुन्छ, पछि तिमीहरूले हेर्दा पनि रमाइलो टाइपको हुन्छ।
चलें हम तो इसको काफ़ी कंडेम करते हैं कि ऐसा नहीं करना चाहिए था।
यसमा तिमीले
काफ़ी मतलब अच्छा काम कर रहे थे, लोड शेडिंग ख़त्म की है।
हाँ
मैले सोध्दा पनि सोधेँ, तिमी आफै होइन, तिमी एकछिन चुप लाग, म भन्छु ल, एउटा मेरो एक्सपिरियन्स हो कि यस्तो यस्तो भएको थियो होइन, क्या भनिरहेको काम गर्दाखेरि हुन्छ नि, यस्तो
तो यही है, उन्होंने आपके कंट्री को अंधेरे से निकाला है, ठीक है,
हाँ अंदर से निकलना सही।
टेर्ने कि यो भन्दाखेरि यस्तो गर्ने कि यो चाहिँ गलत हो
ठीक है।
ठीक है।
यार।
हाम्रो यहाँ साथी पाकिस्तानी साथी,
म चाहिँ नेपाल सरकारले यस्तो यस्तो टाइपको कुरा क्या हामी नर्मली अहिले गऱ्यौँ नि।
धन्यवाद आपके जवाब के लिए। अनि हाम्रो साथी के भन्न चाहन्छ मेरोमा?
ल त हाम्रो साथीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर जे जे गर्नुपर्ने छ गरिदिनु होला। र the mission यो चाहिँ हेर्नु होला है त, जे जे कार्यक्रम हामीले अहिले रेकर्ड गरेको छ द मिसनमा आएर हेरिदिनु होला।
म त्यस डिस्क्रिप्सनमा
र हाम्रो साथीले एकदम मेहनत गरेर बनाइराख्नु भएको हुन्छ भिडियो, यो चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। र welcome guys, एकदमै राम्रो काम भइरहेको छ, तपाईँहरू जोडिराख्नुहोस् यहाँ। तपाईँहरूलाई गर्व लाग्नेछ कि म यो युट्युब च्यानललाई मैले सब्सक्राइब गरेको थिएँ भनेर पछि तपाईँहरूलाई गर्व लाग्नेछ है त।
हो हस्
यस्तो चाहिँ हाम्रो बन्छ। ल धेरै धेरै शुभकामना है दोस्तीलाई।
ल।